Welcome to back my YouTube channel.
So साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा साथीहरू। अनि आज चाहिँ हामी आफ्नै नम्बरमा चाहिँ लोड गरेर हिँडेका छौँ होइन। अनि त्यसपछि यहाँ रामनगर काँटामा आइपुगिसकेका छौँ। यहाँको काँटाको दृश्य चाहिँ म तपाईँहरूलाई अलिकति देखाउँछु होइन। यहाँ चाहिँ नम्बरमा नआएको गाडीहरू, ओभरलोड लिएर आएको गाडीहरू चाहिँ तमाम रूपमा चाहिँ रोकेर है कारबाहीको कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ। म चाहिँ अलिकति दृश्य पनि देखाउँछु साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो धर्म काँटा। अनि त्यसपछि यता रहेको छ हाम्रो पुरै यो रोकेको गाडीहरू, यो आलु बोकेको, आलु प्याजको गाडीहरू, भोइस गाडीहरू, सबै गाडीहरू चाहिँ यहाँ अब कोही नम्बर नभएको होला, इन्डियन गाडीसहित रोकिएको चाहिँ छ होइन। अब कसरी अघि बढाइरहेछन् अब यी गाडीहरूलाई चाहिँ कसरी कारबाहीको के छ होइन, अब एकचोटिलाई छोड्छन् कि के छ भन्ने कुरो चाहिँ अब बुझ्दैछौँ हामीले। कसैले साथीहरूले कोहीले पनि होइन आफ्नो नम्बर बाहेक अरू बेला चाहिँ लोड नगर्नु होला, किनभने लोड गरेर अब रोकिदियो भने चाहिँ हामी जान पाइन्न। अब यहीँ साइड लाएर चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू है। तसर्थ सबैजनाले चाहिँ आफ्नो पालोमा चाहिँ लोड गर्नु होला। अब हाम्रै लागि हो, अनि भाडा पनि बढ्छ त्यो गर्नाले चाहिँ होइन। अहिले चाहिँ एकदम राम्रो काम गरिरहेको छ, खुसी लाग्यो। एकजनाको लागि मात्र होइन, सबैजनाको लागि चाहिँ यो नियम लागू भइरहेको छ साथीहरू। खुसी लागेको छ। अब वीरगन्जतिर पनि नियम चाहिँ एकदम कडा रूपमा चाहिँ लागू भइरहेको छ भनेर एकजना साथीले भन्दै हुनुहुन्थ्यो। ठिकै छ, जताततै नेपाल अधिराज्यभरिमा चाहिँ यो चाहिँ लागू हुनुपर्छ है। कसैले पनि अब ओभरलोड होइन, अनि त्यसपछि आफ्नो नम्बर बाहेक इत्यादि ओमा चाहिँ कसैले पनि लोड गरेर नहिँड्नु होला। बाटोमा रोकेर तपाईँहरूलाई फेरि कारबाहीको माग गर्नु पनि पर्छ होइन, अनि कारबाही पनि हुन्छ फेरि। अब गाडी नै एक दुई दिन बस्ने, त्यसैमाथि के छ कसो छ। अनि एउटा कुरो चाहिँ के भन्दाखेरिमा आफ्नो नम्बर बाहेक काँटामा नहालिकन हिँडिन्छ नि, त्यो गाडीहरूलाई चाहिँ समितिले अब त्यस्तो केही भएको खण्डमा चाहिँ नहेर्ने भन्ने कुरो पनि सुन्नुमा आएको छ साथीहरू। तसर्थ कसैले पनि आफ्नो पालोमा मात्रै लोड गर्नु होला, पालो बाहेक लोड नगर्नु होला। यही नै हो हाम्रो अब सुझाव सल्लाह भन्ने कुरो। मैले पनि अस्ति 16 गते मात्रै लोड गरेको थिएँ। 16 गतेबाट आज मेरो 21 गतेको पालो छ। लोड गरेर म चाहिँ हिँडिसकेको छु। सोरेन ट्रक नेपालले चाहिँ कहिले पनि अब नियमको उल्लङ्घन गर्दैन, त्यो सबैलाई थाहा नै छ होइन। अब भिडियो चाहिँ हेर्दै जानु होला बाटोघाटोमा के छ। म उता झरेखोलाको पनि अलिकति दृश्य देखाउँछु, अनि बर्गारतिर चेकपोस्टहरू के बसिरहेको छ कि छैन भन्ने कुरो पनि त्यहाँ पनि देखाउँछु साथीहरू। सो साथीहरू, अहिले चाहिँ हामी दाउन्ने उकालोमा आइरहेका छौँ। अनि यहाँ चाहिँ अगाडि के भयो त्यति थाहा छैन होइन, भर्खर मात्र जाम सुरु भएको छ। भाइलाई चाहिँ मैले अगाडि पठाएको छु। जामको विवरण बुझ्नुको लागि होइन। हेर्न सक्नुहुन्छ यहाँ पछाडि पनि पुरै जाम लागिसकेको छ। त्यसपछि त अगाडि पनि पुरै मात्रामा जाम लागिसकेको छ। के को जाम भन्ने कुरो चाहिँ बुझ्न सकिरहेको छैन।
के भयो?